हेलो गाइज, सबैलाई नमस्ते। म हुँ खेमाली मगर। आज म तपाईहरुको सामुने मुलाको अचार कसरी बनाउने भन्ने बारेमा आज मैले तपाईहरुको सामुने भिडियो बनाएको छु। अस्ति भने चाहिँ मुला उखालेको र लास्टमा अलिकति अचार हालेको थोरै क्लिप मैले हालेको थिएँ। तपाईहरुले हेर्न बाँकी हुनुहुन्छ भने तपाईहरुले अस्तिको भिडियो पनि हेर्न सक्नुहुन्छ। र अहिले भने चाहिँ म मुलाको अचार कसरी बनाउने भन्ने बारेमा म तपाईहरुको सामुने भिडियो बनाइरहेको छु। तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट, सेयर गरिदिनु होला मेरो के के मोबाइल टिभी 12लाई भन्दै अब म मुला र गाजर म काट्छु है त गाइस। घाममा यसरी सुकाउनु पर्छ अनि अचार हाल्नु हुन्छ है त। यो बट्टाहरू चाहिँ चिसो छ भने चाहिँ अचार बनिँदैन र तपाईहरूले हर्लिक्सको बट्टा अथवा सिसाको बट्टा जेसुकै छ भने पनि तपाईले हाल्न सक्नुहुन्छ। र यसरी चाहिँ जिरालाई पिस्नुपर्ने हुन्छ सेलौटीमा। यसरी सेलौटीमा जिरालाई पिस्नुपर्छ अनि चाहिँ मुलाको अचार बन्छ। तपाईहरूले जिरा चाहिँ यत्तिको भुट्नुपर्ने हुन्छ, धेरै कालो पनि हैन, ठिक्कको बनाउनु पर्ने हुन्छ। यस्तो बनाउनु पर्ने हुन्छ। जिराको धुलो चाहिँ यसरी बनाउनु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ भने म यहाँ नुन लगाउन लागिरहेको छु स्वाद अनुसारको। यसरी नुन तपाईले सुरुमा राख्नु होला स्वाद अनुसारको। तपाईलाई नुन कतिको राख्नु मन लाग्छ तपाईले राख्नु होला स्वाद अनुसारको। र म अब भने धुलो खुर्सानी म यहाँ लगाउन लागिरहेको छु। अहिले चाहिँ म रातो खुर्सानीको धुलो म हाल्न लागिरहेको छु। तपाईहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसारको हाल्नुहोला। तपाईहरूलाई कतिको पिरो मनपर्छ है त। मैले नुन रातो खुर्सानीको धुलो मैले हालिसकेँ। अब भने चाहिँ म जिरा हाल्न लागिरहेको छु। अघि भुटेर पिनेको जिराको धुलो म हाल्न लागिरहेको छु। जिरा पनि हालिसकेँ। अब चाहिँ म तोरी, यो पनि भुटेर पिनेको तोरी म हाल्न लागिरहेको छु। तोरी अब भने चाहिँ म यसमा तोरीको तेल पनि म लगाउन लागिरहेको छु। यसमा म तोरीको तेल पनि लगाउने छु। तपाईहरूसँग तोरीको तेल छैन भने बजारदेखि किनेर ल्याउनुहोला र हाल्नुहोला। र म थोरै बेसार राखिदिनेछु।
थोरै म बेसार राखिदिनेछु। मजाले मोल्नु होला। यसरी तपाईले मजाले मोल्नु होला। यसरी तपाईले मोल्नु होला।
तोरी चाहिँ खसेर खान्छ।
यसरी तपाईहरुले मजाले यसलाई यसरी चलाउनु होला। तपाईहरुले यो अचार बनाउने बेलामा चाहिँ हातले चाहिँ नबनाउनु होला, किनकि हातले बनाउँदा अचार बिग्रिन्छ। यसै कारण तपाईहरुसँग यस्तै चम्चा छ भने तपाईले चम्चाले चलाउनुहोस् र हातले बनाउनुहुन्छ भने चाहिँ पन्जा हालेर मात्रै तपाईहरुले बनाउनुहोस्। त्यो प्लास्टिकवाला पन्जा हुन्छ, त्यो हालेर तपाईले बनाउनुहोस् है त। अचार बनाउँदा चाहिँ तयार भइसकेको छ यो अचार। अब तपाईहरुसँग हर्लिक्सको बट्टा छ भने यसरी तपाईले घाममा सुकाउनु पर्ने हुन्छ, बट्टा घाममा सुकाउनु पर्ने हुन्छ। र तपाईसँग सिसाको बट्टा छ भने पनि तपाईले सिसाको बट्टा छ भने झनै राम्रो, यो प्लास्टिकको बट्टा भन्दा सिसाको बट्टामा झन राम्रोसँगले घाम पस्छ र झन राम्रो हुन्छ यो प्लास्टिकको बट्टामा भन्दा। र मसँग चाहिँ सिसाको बट्टा छैन, यसै कारण म तपाईहरूको सामुने यही हर्लिक्सको बट्टामा म अचार हालिरहेको छु। तपाईहरूले अचार लगाउँदा पनि यही चम्चीले लगाउनु होला, बट्टामा हाल्ने बेलामा पनि हातले चाहिँ छुँदै नछुनु होला अचारलाई। यसरी तपाईले यही चम्चीले हाल्नु होला है त। मैले बनाएको अचार चाहिँ 2 बट्टा भयो, 2 बट्टा जम्मा। मुला सुकिसकेपछि चाहिँ थोरै हुन्छ। तपाईले दुई यसरी घाममा सुकाउनु पर्छ। यहाँ चाहिँ अस्ति बनाएको अचार चाहिँ यहाँ छ 3 बट्टा र जम्मा जम्मी हामीसँग 5 बट्टा अचार चाहिँ हाम्रो बनिसकेको छ।
भिडियो हेरेर साथ दिनुभएकोमा यहाँ सम्पूर्णलाई धन्यवाद। मेरो केके मोबाइल टिभी 2M लाई लाइक, सब्स्क्राइब, कमेन्ट, सेयर गरिदिनुहोला। धन्यवाद।